Designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
BYD Virat expo 2025मा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। दर्शकबिन, आज हामी तपाईँलाई विराटनगरमा जारी विराट एक्सपोमा भइरहेको यहाँ के के छन्, के के नयाँ वस्तुहरू राखिएका छन् र त्यो सँगसँगै चाहिँ यहाँ आउनुभएका आगन्तुकहरू जो अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग पनि छोटो कुराकानी गर्नेछौँ र स्टलमा रहनुभएका विभिन्न प्रतिनिधिहरूसँग अथवा त्यहाँ स्टल राखेर बस्नुभएका महानुभावहरूसँग पनि छोटो कुराकानी गर्नेछौँ। हामीलाई भिडियोको अन्तिम समय हेरेर साथ दिनुहोला। तपाईँ विराट एक्सपोमा आउँदै हुनुहुन्छ भने तपाईँ सुरुमा टिकट काउन्टरमा आउनुहुन्छ र टिकट काउन्टरको लागि चाहिँ जुन मुख्य प्रवेशद्वारभन्दा पूर्वपट्टि रहेको छ र जहाँ लेखिएको छ यहाँ चाहिँ 3:30 बजेसम्म चाहिँ तपाईँले रु 100सम्म तपाईँ यहाँ प्रवेश गर्न पाउनुहुन्छ भने 4 बजेपछि तपाईँले 200 रुपियाँ टिकट तपाईँलाई लाग्नेछ र साँझको समयमा भने विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको पनि साङ्गीतिक प्रस्तुति हुनेछ। दर्शकबिन, यो देखिरहनु भएको विराट एक्सपोभित्र चाहिँ प्रवेश गर्ने ठाउँ हो। यहाँ विभिन्न सुरक्षा निकायका प्रतिनिधिहरू र सुरक्षा गार्डहरू बस्नुभएको छ। यहाँ तपाईँले जुन टिकट काटिसकेपछि टिकट हेरेपछि मात्रै यहाँ तपाईँलाई प्रवेश गर्न दिन्छ। र के छ सर, यहाँ तपाईँहरूको चाहिँ कतिको कडाइमा चाहिँ चलाइरहनु भएको छ यहाँ अहिले?
सर, अब अहिलेसम्म चाहिँ होइन, अब जति पनि अब पास देखाउनेहरूलाई हामीले छुट दिएका छौँ। अब जस्तै यो डिग्री कलेज साथै यो महेन्द्र कलेजको पनि अब हामीले उहाँहरूलाई चाहिँ अब छुट गराएका छौँ आइडी हेर्दै। अरूलाई चाहिँ अब हामीले अब सहेका छैनौँ सर। अब आयोजकले नै
विद्यार्थीहरूको लागि के छ साँच्ची यहाँ?
अहिले यो डिग्री कलेजको र महेन्द्र कलेजको चाहिँ अहिलेसम्म चाहिँ कार्ड हेरेर उहाँहरूको नाम अब बर्थडे डेटहरू सबै मिलेको छ भने उहाँहरूलाई हामीले इन्ट्री गर्न दिएका छौँ।
ए निःशुल्क।
हजुर सर।
दर्शकबिन, डिग्री कलेजका विद्यार्थी त्यो सँगसँगै चाहिँ महेन्द्र मोरङका विद्यार्थीहरूलाई जो चाहिँ उहाँहरूको त्यहाँको विद्यार्थीको जुन पहिचान खुलेर मात्रै उहाँहरूलाई चाहिँ भने निःशुल्क रहेछ। एकदमै खुसीको खबर हो। महेन्द्र मोरङ र डिग्री कलेजका विद्यार्थीहरू तपाईँहरू नै हेर्न भने अथवा आउन भने नछुटाउनु होला। प्रवेश गरिरहँदाखेरि एकदमै सफा छ, सुन्दर छ, जहाँ चाहिँ कार्पेट, रेड कार्पेट बिछाइएको छ। एकदमै सफा र सुन्दर पनि देखिएको छ। यहाँभित्र छिरिसकेपछि अर्कै अनुभव मैले फिल गरिरहेको छु र तपाईँ पनि आउन सक्नुहुन्छ। यसै क्रममा यतिखेर हामी भित्र प्रवेश गरिरहँदाखेरि जुन विराट एक्सपोका जो संयोजक हुनुहुन्छ भोलेश्वर दुलाल यतिखेर हामीसँग हुनुहुन्छ। यो अवधिमा के कस्तो चाहिँ अहिले चाहिँ जुन चलिरहेको छ त विराट एक्सपो अथवा यहाँ आउनुभएका अवलोकनकर्ताहरूको के कस्तो प्रतिक्रिया आइरहेको छ भन्ने विषयमा छोटो कुराकानी गर्न गइरहेको छौँ। हार्दिक स्वागत छ यहाँलाई सर।
नमस्ते, सब धन्यवाद।
आज 6 दिन भयो है, 6 दिनको अन्तरालमा के कस्तो रह्यो त अलिकति बताइदिनुहोस् न सर यो एक्सपो।
यो उद्योग सङ्गठन मोरङद्वारा आयोजित विराट एक्सपो 2025 चाहिँ अहिले भव्य रूपमा सम्पन्न भइरहेको छ र अहिले मध्य अवस्थामा पुगेको छ। आज छैटौँ दिन र अहिलेको तपाईँहरूले पनि यहाँ हेर्नुभयो, मान्छेको मुभमेन्ट यति धेरै छ, स्टलमा खुट्टा यो टेक्ने ठाउँ छैन र राम्रोसँगले सम्पन्न भइराखेको छ र अबका बाँकी रहेका 4 दिन पनि राम्रोसँग सम्पन्न हुने अपेक्षा राखेका छौँ। विगतमा हाम्रो अनुभव भन्दा यो पल्टकोमा अझ बढी मान्छेहरूको सङ्ख्या बढेको छ र यहाँ थेमेटिक सेसनहरू चलिराखेको छ। सबै प्रकारका यहाँका उहरू चलिराखेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब अन्तमा नि अब यो एक्सपोमा आउन लाग्नुभएका अथवा आउन चाहनुहुनेहरूलाई चाहिँ के छ त सन्देश?
म सम्पूर्ण यस कोशीवासी सम्पूर्ण महानुभावहरूलाई, व्यवसायीहरूलाई, उद्योगीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ हामीले नछुटाउनु पर्ने एक्सपो हो। यो एक्सपो सधैँभरि लाग्न सक्दैन। यो 2 वर्षमा हामी एकचोटि लाउँछौँ। अब यही एक्सपो फेरि पर्खिनको लागि, हेर्नको लागि अब 2 वर्ष पर्खिनुपर्छ। त्यसले गर्दा यो अपर्च्युनिटी नगुमाउनुहोस्, आउनुहोस्, हेरिदिनुहोस् र तपाईँको अवलोकन गर्नुहोस्, यसबाट भरमजदुर फाइदा उठाउनुहोस् र विद्यार्थीहरूले पनि थेमेटिक सेसनमा आएर यसको फाइदा लिनुहोस्। अरू हाम्रा थुप्रै कुराहरू विद्यार्थीले हेर्ने कुराहरू छन्, विज्ञानका कुरा छन्, एआईका कुराहरू छन् र अरू उपभोक्ताहरूले एउटै ठाउँमा धेरै खालका उपभोग्य वस्तु पाउने भएको कारणले गर्दा उहाँहरू सबैजना आइदिनुहोस्, यो अपर्च्युनिटी नगुमाउनुहोस् भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
पक्कै पनि दर्शकबिन, उहाँले भने जस्तै अबको केही दिन मात्रै बाँकी रहेको छ। पक्कै पनि कोशी प्रदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँलाई निम्तो गरी पनि सक्नुभएको छ।
यो मेला के कस्तो छ अब हामी अरू देखाउन पनि गइरहेका छौँ। यतिखेर रोजगार कोशी पेभिलियनमा जब ब्रिजको यहाँ रहेछ। यो चाहिँ के हो अथवा यसले चाहिँ काम के गर्छ भन्ने विषयमा यहाँ बस्नुभएका भाइ र बहिनी हुनुहुन्छ। यो विषयमा हामी छोटो कुराकानी गर्न गइरहेको छौँ। नमस्कार बहिनी, के नाम हजुरको?
नमस्कार, सरस्वती चौधरी।
यो जब ब्रिज छ नि, यो चाहिँ अब रोबोटिक्स पनि यहाँ राख्नु भएको छ, रोबोट नै त होइन होइन? खास अलिकति यो चाहिँ किन राखियो अलिकति हामीलाई बताइदिनु यो।
यो रोबोटको नाम सारथी हो। अहिले चाहिँ यो विराट एक्सपोमा वेलकमिङको लागि राखेको छ, तर यसको फ्युचर एम चाहिँ यो आइएलओएस यो कोड फाइन्ड गर्न हेल्प गर्छ। हजुर।
ए भनेपछि यो आइएलओ जुन यसको कोड,
हजुर, यहाँ 400 टाइप्सको कोड छ नि, हजुरहरूलाई गाह्रो हुन्छ त्यहाँ गएर सर्च गरी गरी एउटा एउटा हेर्नलाई गाह्रो हुन्छ।
ए हजुर,
उसले टु the point ठ्याक्क कोड भन्नलाई हेल्प गर्छ। बट अहिले यो डेभलपिङ फेजमा भएर यो एक्सपोलाई वेलकमिङ गर्नको लागि राखेको हो।
ए यो एकपल्ट नमस्ते गराउँछ है, एकपल्ट welcome गराइदिनुहोस् न त। हामी हेर्दैछौँ कसरी रोबोटले चाहिँ welcome गर्दै हुन्छ, यहाँ बहिनीले सिकाउँदै हुनुहुन्छ। यो चाहिँ welcome गर्नुहुन्छ रोबोटले नै यहाँ मेलामा आउनेहरूलाई जानकारी गराउनुहुन्छ। ओके, हामी सुन्दैछौँ है त।
नमस्कार, म बलियो भेन्चर्सद्वारा निर्मित सारथी रोबोट हुँ। विराट एक्सपो 2025 मा तपाईलाई स्वागत छ।
ओके, यो जब ब्रिजको विषयमा नि थोरै बताइदिनु न, यो यसले चाहिँ काम के हो, यसले चाहिँ काम के गर्छ, अलिकति बताइदिनु हाम्रो दर्शकहरूलाई।
यो जब ब्रिज भन्नाले एउटा वेबसाइट हो। यसमा चाहिँ हजुरहरूले जबको लागि एप्लाई गर्न सक्नुहुनेछ। यहाँ हजुरहरूले यहाँ डिफ्रेन्ट क्याटेगोरीको जबहरू देख्न सक्नुहुन्छ, म्यानेजर, प्रोफेसनल।
ए हजुर, ए हजुर,
हजुरहरूले अहिले चाहिँ यो स्ट्यान्डर्ड लेबर अर्गनाइजेसनद्वारा डिफ्रेन्ट आइएससीओ कोडहरूको त्यो जबहरूको कोडहरू विभाजन गरिएको छ। अनि यसमा चाहिँ हजुरहरूले इन्टर गरेर जबको लागि केही चासो छ भने हजुरहरूले यहाँ जानकारी लिन सक्नुहुन्छ अथवा एप्लाई गर्न सक्नुहुनेछ।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
पक्कै पनि तपाईँ पनि रोजगारीको खोजीमा हुनुहुन्छ भने यो जब ब्रिजमा आउनुहोस् र यहाँ आएर चाहिँ अहिले यो विराट एक्सपो जारी मेलामा पनि यो एकदमै सुनौलो अवसर छ तपाईँहरूको लागि। यहाँ आएर तपाईँलाई आफूले चाहेको अथवा तपाईँमा जे स्किल छ त्यो स्किलको बारेमा यहाँ आएर तपाईँले जब खोज्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ एकदमै सजिलो पनि वातावरण बनाइदिएको रहेछ है त। दर्शकवृन्द, त्यसै गरी हामी अर्को स्टलतिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रोजगार कोशी लाइभ ट्रेनिङ भनेर भनिएको छ। यहाँ चाहिँ तपाईँले तिनवटा जुन एउटा शास्तम कलेज, त्यसै गरी चाहिँ टेक्निफिनिटी जुन इन्स्टिच्युट छ, यो चाहिँ जुन त्यसै गरी चाहिँ अर्को मनमोहन प्राविधिक विश्वविद्यालय, तिनवटा संस्थाले यहाँ विभिन्न व्यक्तिहरूलाई रोजगारी को लागि ट्रेनिङको लागि पनि लाइभ ट्रेनिङको लागि उहाँले चाहिँ यहाँ काम दिइरहनु भएको छ अथवा गराइरहनु भएको छ। र त्यो विषयमा पनि हामी यहाँ तिनवटा जुन कम्पनी बस्नुभएको छ उहाँहरूसँग पनि छोटो कुराकानी गर्नेछौँ। सुरुमा हामी अहिले मनमोहन प्राविधिक विश्वविद्यालयको यो स्टलमा छौँ, जहाँ चाहिँ यहाँ चाहिँ लाइभ ट्रेनिङ हुँदो रहेछ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दिगम्बर सेठ।
यहाँ चाहिँ के गरिन्छ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु नि, जस्तो यो मेलामा आउँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूको लागि यहाँ के हुन्छ अलिकति यो विषयमा जानकारी गराइदिनुहोस् न।
हामी चाहिँ यहाँ मनमोहन टेक्निकल युनिभर्सिटीबाट आएको छौँ। हामी चाहिँ 2 घन्टाको लाइभ ट्रेनिङ, मोटर वाइन्डिङको लाइभ ट्रेनिङ गराउँछौँ र यहाँ हामीले सुरुबाट नै जसरी कि कुनै मोटर अब जलो भने त्यसलाई कसरी फेरिदेखि रिवाइन्डिङ गरेर चलाउने, त्यसमा कसरी कोइल हाल्ने, कसरी फेरि त्यसको कनेक्सन गर्ने, त्यो हामी सिकाउँछौँ। र सबै मान्छेहरूले यो सोच्छन् कि यो धेरै नै हार्ड छ भनेर। हामी त त्यो हार्ड छैन, यसमा कोइलहरू हेर्दाखेरि धेरै नै उल्झेको हुन्छ, त्यो उल्झेको छैन कि त्यो कसरी आसान आसान तरिकाले बनाउने, त्यो यसमा केही त्यसैको केही हार्ड छैन केही गर्ने, त्यो हामीले अरूलाई आश्वासन दिँदै यसलाई सम्झाउँछौँ र यसको कति फाइदा बेफाइदा छ, कति हामी यसबाट कमाउन सक्छौँ भनेर हामी यहाँ देखाउँछौँ।
हामी देखेर यहाँ टेकफिनिटी यहाँ चाहिँ लाइभ ट्रेनिङ भइरहेको रहेछ। यहाँ चाहिँ जुन सिसी क्यामेरा बनाउन अथवा यहाँ चाहिँ अन्य केबलका जुन तारहरू अथवा भनौँ न यो जुन इन्टरनेट प्रदायक कम्पनीहरूको विषयमा चाहिँ यहाँ लाइभ ट्रेनिङ भइरहेको छ। तपाईँ पनि यहाँ आएर जुन ट्रेनिङ लिन चाहनुहुन्छ भने अथवा सिक्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ र यो विषयमा चाहिँ हामी छोटो जानकारी लिन गइरहेका छौँ। हामी यो लाइभ ट्रेनिङको विषयमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम सर?
सुजित झा।
हजुर, यसको यो के हुनुहुन्छ टेकफिनिटीको
म फाउन्डर हो। म
के छ त यहाँ जुन एक्सपोमा जस्तो यहाँ लाइभ ट्रेनिङ भनेको छ, यो के हो, किन सिक्ने, के रहेछ अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यसो छ, अहिले सिसिटिभी र सेक्युरिटिज क्यामेराज भनेको एकदम नेसेसरी भइसकेको छ हरेक घरमा, पसलमा पहिलेमा रिक्वायरमेन्ट भइसकेको छ। त्यही भएर हामीले के सोच्यौँ भने अब बेसिक जुन ट्रेनिङ्सहरू छ, कहिलेकाहीँ अब एउटा क्यामेरा लिएर गयो इन्स्टल गर्नु पऱ्यो, कहिलेकाहीँ चारवटा क्यामेरा जोड्नुपर्छ, क्यामेरा प्रब्लम भयो भने फेरि मान्छे बोलाउनु पर्छ। त्यो सबैलाई हेर्दाखेरि त्यो ओभरकम गर्नलाई हामीले के गर्नु, एउटा बेसिक ट्रेनिङ 2 घन्टामा क्यामेरा कसरी जोड्ने, कसरी मेन्टेनेन्स गर्ने, त्यसलाई कसरी मोबाइलमा हेर्ने, त्यो सबै हामी यहाँ सिकाउँछौँ।
हामी चाहिँ यहाँ हाम्रो यहाँ जतिजना ट्रेनिङ लिनु आउनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हामी एउटा सर्ट 2 घन्टाको ब्रिफिङ वेमा हामी बारिस्टाको बारेमा ट्रेनिङ अनि डेमोन्स्ट्रेसन, त्यस पछाडि हामी लाटे आर्ट भन्ने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तो आर्टहरू चाहिँ हामी सिकाउँदैछौँ।
ए ओके, यो बारिस्टा सम्बन्धी चाहिँ तपाईँहरू यहाँ ट्रेनिङ दिनुहुन्छ भनेपछि यहाँ चाहिँ कफी भयो अनि अरू त्यसको अलावा?
हजुर, कफी मसिनको बारेमा भयो, अनि त्यस पछाडि कफीको हिस्ट्री, अनि बारिस्टा हुँदाखेरि चाहिँ बारिस्टामा चाहिनुपर्ने कुराहरू चाहिँ के के हो त्यो बारेमा हामी सिकाउँछौँ।
हजुरको शुभ नाम सर?
मेरो शिव दाहाल, म चाहिँ क्वालिटी परियोजना सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्विस कन्ट्र्याक्ट अन्तर्गतको क्वालिटी परियोजनाको प्रोभिन्स म्यानेजरको रूपमा काम गर्छु।
यहाँ स्टल छ नि, जस्तै योहरूको स्टलहरू यहाँ राख्नु भएको छ होइन, यहाँ चाहिँ के हो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न।
यो चाहिँ रोजगार भन्ने बित्तिकै जहिले पनि अब प्राविधिक शिक्षा वा शिक्षासँग जोडिने हो। त्यसमाथि पनि हामी चाहिँ प्राविधिक शिक्षासँग जोडिएको कुराहरू र यो प्रदेशको कुरा गर्ने हो भने सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर तीनवटा परियोजनाहरू टिबेटसँग वा टेक्निकल एजुकेसनसँग सम्बन्धित परियोजनाहरू छन्। त्यो परियोजनाहरूको आफ्नो आफ्नो कार्यक्षेत्र छ, छुट्टा छुट्टै कार्यक्षेत्र भए तापनि तर अल्टिमेटली हाम्रो तिनैवटा परियोजनाको गोल चाहिँ के हो भने प्राविधिक गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने र राम्रो रोजगारीमा जाओस् भन्ने नै हो। त्यसैले तर अब एउटा परियोजना त्यसमध्ये एउटा इन्स्योर परियोजना छ जसले चाहिँ तालिमै सञ्चालन गर्नलाई उहाँहरूले लगानी गर्नुहुन्छ सामाजिक विकास मन्त्रालय मार्फत, पालिका मार्फत गर्नुहुन्छ भने एनबिकेएस भन्ने अर्को एउटा परियोजना छ स्विस कन्ट्र्याक्टको। त्यो परियोजनाले चाहिँ तालिम प्राप्त जनशक्तिहरूलाई पनि र जो चाहिँ परम्परागत रूपमा आफूले सिकेका सिपहरू हुन्छन् त्यो सिपलाई चाहिँ स्किल टेस्ट भन्छौँ हामी, सिप परीक्षण भन्छौँ। सिप परीक्षण गर्नको लागि मद्दत गर्ने, गराउने र त्यसलाई सर्टिफिकेसन गर्ने र त्यो सर्टिफिकेटलाई मान्यता प्रदान गर्नलाई पनि कानुनी रूपमा त्यसलाई काम गर्छ एउटा परियोजना। र अर्को क्वालिटी भन्ने परियोजनाले चाहिँ यसले चाहिँ त्यस्ता खालका शिक्षण संस्थाहरू जसमा चाहिँ प्राविधिक शिक्षा सम्बन्धी काम हुन्छ त्यो प्राविधिक शिक्षालयहरूको गुणस्तरलाई सुधार गर्नलाई के गर्न सकिन्छ, गुणस्तर सुधारको लागि क्वालिटी परियोजनाले काम गर्छ। स्किल टेस्ट गर्ने, सिप परीक्षण गर्ने एनबिकेएस परियोजनाले काम गर्छ भने इन्स्योरले चाहिँ तालिमलाई नै सपोर्ट गर्ने, तालिम सञ्चालन गर्नलाई नै अनुदान दिने र तालिम सञ्चालन गर्ने काममा गर्छ। त्यसैले तिनवटा परियोजना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित छन् र हामी यसरी सँगै एउटा रोजगार पभिलियनभित्र बसिरहेको छौँ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
Thank you.
यहाँ चाहिँ ससाना बालबालिकाहरूलाई चाहिँ रोबोटको गेम खेलाइदियो पनि रहेछ। यहाँ बाबुले यहाँ रोबोट होइन, यो रोबोटको हो रिमोट कन्ट्रोलबाट हो, रोबोट कि रिमोट? यहाँ चाहिँ रिमोट कन्ट्रोलबाट चाहिँ यहाँ विभिन्न सासाना बालबालिकाहरूको लागि खेल पनि खेलाइँदो रहेछ। आफ्ना बालबालिकाहरूलाई लिएर आउनुहोस्, उहाँहरूको दिमागलाई तेज बनाउनुहोस्। यसरी यहाँ चाहिँ लाइभ यहाँ भाइले रिमोट कन्ट्रोलको माध्यमबाट चाहिँ यहाँ कारहरू हुन्छ नि, यहाँ चाहिँ खेलाइरहनु भएको छ। यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङबाट चाहिँ यहाँ प्रहरीको जुन सहायता केन्द्र पनि राखिएको रहेछ। यहाँ चाहिँ अब यो किन राखियो भन्ने विषयमा पनि हामी यहाँ बस्नुभएका जो प्रहरी सरहरू हुनुहुन्छ उहाँसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म प्रहरी हवलदार तुलसा कुमारी खड्का।
जस्तो यो एक्सपोमा जस्तो प्रहरीको पनि यहाँ डेस्क छ, यो चाहिँ किन राखिएको अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो सचेतनामूलक पम्पलेटहरू भएकोले अब सबै ठाउँमा हामी नपुग्न सक्छौँ। अब यहाँ मेलाहरू भएपछि चाहिँ सबैतिरको मान्छेहरू आउनुहुन्छ। उहाँहरूले अब यो घरेलु हिंसा सम्बन्धी हामीसँग पम्पलेट छ, ट्राफिक नियम सम्बन्धी पम्पलेटहरू छ होइन, बालबालिकाको अधिकार सम्बन्धी पम्पलेटहरू छ हामीसित, अनलाइन ठगीहरू सम्बन्धी सबै प्रकारको पम्पलेट छ। त्यो पम्पलेट चाहिँ हामीले अब सबै ठाउँमा पुगेर हामीलाई बाँड्न दिन असम्भव नसक्न पनि सक्छौँ। त्यसैले यो मेलाहरूमा चाहिँ सबैतिरको मान्छेहरू आउनुहुन्छ र सबैसँग यो पम्पलेटहरू पुग्छ, सबैले पढ्न पाउनुहुन्छ। आएर पढिदिनु भयो र लिनुभएकोमा हामीलाई एकदम एकदम ऊ छौँ, खुसी लागेको छ, एकदम खुसी लागेको छ।
खुसी लागेको छ भनौँ न। ओके,
सबैले पढिदिनु भएको छ, एक जिज्ञासा लिएर चाहिँ लिनुभएको छ, त्यसैमा हामी खुसी छौँ।
हस्, धन्यवाद यहाँलाई। BYD विराट एक्सपोको यो दुईवटा पेभिलियन छ। यो दुईवटा पेभिलियनमा के के छन् हामी सर्टकटमा देखाउन गइरहेका छौँ। एकजना बहिनी हुँदो रहेछ होइन, हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम मनिषा यादव।
कहाँदेखि आउनुभएको?
विराटनगरदेखि।
जस्तो अहिले एक्सपोमा आइरहनु भएको छ नि, जस्तो यो चाहिँ तपाईँको कति हो, आज कति दिनमा आउनुभयो कि आज पहिलोपटक हो कि के हो त?
आज मेरो पहिलो पटक।
जस्तो यहाँभित्र छिरिरहँदाखेरि कस्तो लाग्यो त हजुरलाई?
एक्साइटेड।
एकछिन अब नयाँ नयाँ के के आएको छ भनेर त्योहरू एक्सपिरियन्स गर्नको लागि के के आइसकेको छ त्योहरू इन्भल्भ भएर हेर्ने, मजाले कन्सर्ट हेर्ने त्यो इच्छामा आएको।
ओके, धन्यवाद तपाईँलाई।
हस्।
उहाँ कन्सर्ट हेर्नको लागि त्योसँग चाहिँ भर्खरै आउनुभएको रहेछ उहाँको साथीसँग। ओके, हामी भित्र जाँदैछौँ। दर्शकबिन, यहाँ चाहिँ युनिक मोबाइलले चाहिँ यहाँ आफ्नो स्टल राखेको रहेछ। यहाँ चाहिँ तपाईँ हामी जस्ता जो मिडिया क्षेत्रमा काम गर्छौँ उहाँहरूको लागि चाहिने सामग्रीहरू पनि राखेको रहेछ। जस्तै यहाँ मोबाइल गिम्बलहरू छ होइन, यो मोबाइल गिम्बल लगायत चाहिँ विभिन्न जस्तो यो जुन क्लासहरूमा पढाउनको लागि चाहिने हुन्छ नि, जस्तो शिक्षकहरूले को लागि पनि रहेछ, जस्तो यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ पनि आउन सक्नुहुन्छ, भिडियो गर्न सक्नुहुन्छ, आफूलाई मन परेको सामान लिएर जान सक्नुहुन्छ। विराट एक्सपो 2025 चाहिँ BYD को मुख्य प्रायोजक रहेको छ र यो देख्न सक्नुहुन्छ BYD का नयाँ नयाँ गाडीहरू अहिले यहाँ राखेको छ, जुन यहाँ सोरुमहरूमा बनाइएको छ। एकदमै यहाँ आएर पनि यहाँले चाहिँ अहिले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हामी लगभग यहाँभित्र प्रवेश गरिसकेका छौँ, जहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ फुटवेयर कम्पनी अथवा जुत्ता चप्पलहरू लगायत विभिन्न यहाँ सामग्रीहरू राखेको छन्। यहाँ आएर हजुरले भिजिट गर्न सक्नुहुन्छ। विराट एक्सपोको स्टल नम्बर 12 मा आउन सक्नुहुन्छ। यहाँ चाहिँ बङ्गलादेशी जुन साडीहरू, सलहरू, कुर्ता सुरुवालहरू रहेछन्। यहाँ आएर आफूलाई मन परेको जुन बङ्गलादेशी कपडाहरू छन् होइन, साडी, कुर्ता सुरुवाल पनि लिन सक्नुहुन्छ। हामी यतिखेर स्टल नम्बर 59 60 मा आइपुगेका छौँ। यहाँ जुत्ता यो क्यालिबरको बेच्न एकदम भ्याइ नभ्याइ हुनुहुन्छ हाम्रो यहाँ सर होइन, ह्यान्डसम हुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ एकदम ह्यान्डसम बोय है। ओके, हजुरको नाम?
मेरो सुजन लुइटेल।
अनि यो विराट एक्सपोमा त सबैभन्दा बढी कारोबार त तपाईँको यो क्यालिबरमै देखियो, किन होला हौ?
मेन त अब सबैजनाको माया पनि हो एक, होइन। अर्को कुरा विराट एक्सपोमा सायद क्यालिबरले नै मात्र होला यो यति ठुलो अफर दिएको। मिनिमममा पनि 50%, म्याक्सिमममा 70%सम्म अफ दिएको छ। अब 70%सम्म अफ छ।
70सम्म। यो क्वालिटीको चाहिँ कस्तो छ त त्यसो भने? यसको
क्वालिटी एकदम बेस्ट क्वालिटी हो, क्वालिटीमा केही कम्प्रोमाइज छैन।
भित्र जुन स्टलमा घुमिरहँदाखेरि चाहिँ यहाँ चाहिँ पाकिस्तानको लेदर ज्याकेटहरू पाइँदो रहेछ, यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ लेदरका आफूलाई मनपर्ने ज्याकेटहरू होइन, बेल्टहरू चाहिँ यहाँले लिन सक्नुहुन्छ। आज हजुरको फर्स्ट इन्ट्री हो, जस्तो भित्र गेटमा प्रवेश गरिरहँदाखेरि कस्तो लाग्यो त बाहिर?
हजुर हजुर। के राम्रो छ, राम्रो छ, सबै कुरा अभाइलेबल रहेछ, सबै कुरा रहेछ है।
अनि
अब म हेर्दैछु,
को कोसँग आउनुभएको?
सबै फ्यामिली नै आएको छौँ।
ए, परिवारैसँग आउनुभएको।
हजुर।
हामी यतिखेर जुन विराट एक्सपोमा रहेका छौँ, जहाँ चाहिँ यतिखेर यहाँ देख्न सक्नुहुन्छ एकदमै आर्ट्सका विभिन्न जुन अङ्कित चित्रहरू रहेका छन्। यहाँ चाहिँ अब राख्नुको कारण अथवा यहाँ चाहिँ के छ त, के के पाइन्छ भन्ने विषयमा छोटो कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम सर?
मेरो शुक्रबहादुर धिमाल।
यहाँ चाहिँ के के पाउँछ अलिकति बताइदिनु न।
यहाँ चाहिँ अब सबै हस्तकला सम्बन्धी अब पेन्टिङहरू छ होइन। अनि अब यो पनि अब हाम्रो नेपालकै उयोहरू छ, टी सर्टहरू।
यहाँ यो बेच्न पनि राख्नुभएको?
बेच्नु पनि राखेको।
यहाँ चाहिँ हस्तकलाबाट बनेका सामग्रीहरू छन्, तपाईँ आउनुहुन्छ, लिन सक्नुहुन्छ, मन पऱ्यो भने लान सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एउटा फरक वस्तु के पनि पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ कोदोको बिस्कुट अहिले जुन बजारमा आइरहेको छ कोदोको बिस्कुट होइन, कोदोको बिस्कुट चाहिँ कतिको रुचाइरहेका छन् दर्शक ग्राहकहरू?
गइरहेको छ एकदम मजाले मान्छेले किनेर खान्छन् होइन। यहाँदेखि तपाईँको खोजेर दिनुहोस् न भनेर किन्छन् कि मान्छेले। त्यस कारणले गर्दा अब अहिले हामीसँग कोदोको छैन, सकियो, आएको स्टक सबै सकिसक्यो।
कोदोको बिस्कुटै सकिसक्यो।
हजुर हजुर।
के कस्तो बिक्री भइरहेको छ त दिदी यहाँलाई यहाँ चाहिँ अहिले?
यहाँ पहिलेको जस्तो त अलिकति छैन, अहिले जे पनि कुराहरू डाउनै छ होइन, मार्केट डाउन भएकोले। तर त्यस्तो निराशै हुनुपर्ने पनि छैन र वाउ पनि छैन, नर्मल त्यस्तै हो। ढाकालाई फेरि कस्तो छ भने ढाका महँगो प्रोडक्ट भएकोले मान्छेहरूले अलिकति बुझ्न पनि गाह्रो हुन्छ यहाँ विराटनगरमा होइन। बुझ्नेले चाहिँ लगिहाल्नु भएको छ भने अब नबुझ्नेहरूले सोध्नु पनि भएको छ, त्यो सोध्नु पनि ठुलो कुरा हो नि त होइन। हजुर,
के भन्न चाहनुहुन्छ त हाम्रा दर्शकहरूलाई?
तपाईँहरूको यो च्यानललाई एकदमै म हेरिरहेको पनि हुन्छु होइन, मलाई राम्रो लाग्छ। जहाँ पनि गएर हामीहरू सबै जहाँ प्रायः उद्यमी महिलाहरूकोमा होस्, जहाँ पनि पुगिरहनु भएको हुन्छ तपाईँ, त्यसको लागि म हार्दिक आभार र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ चाहिँ मिक्लाजुङ जुन पाँच थरको मिक्लाजुङबाट चाहिँ हरेक वर्ष हरेक ठाउँमा उहाँ चाहिँ गइरहेको देख्न सक्छौँ र यहाँ पनि उहाँले चाहिँ यो विराट एक्सपोमा पनि यहाँ चाहिँ किवी अथवा किवीबाट बनेका विभिन्न परिकारहरू विराट एक्सपोको स्टल नम्बर 123 मा यतिखेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पञ्चकन्या घरेलु ठेकी उद्योग, यो चाहिँ धनकुटा हिलेबाट ल्याउनु भएको यो सामग्रीहरू छन्, जुन चाहिँ हस्तकला अथवा यो चाहिँ काठहरूबाट बनेका विभिन्न सामग्रीहरू यहाँ राखिएको छ।
एकदमै आकर्षित छन्। यहाँ हेर्दाखेरि एकदम लोभ लाग्दछ। यहाँ आउन सक्नुहुन्छ, हजुरले पनि खरिद गरेर लान सक्नुहुन्छ मन पराएको खण्डमा, अथवा मलाई पनि यहाँ चाहिँ एकदमै मनपर्ने मनपर्ने सामग्रीहरू रहेछ र म पनि यो हाम्रो भिडियो सकिसकेपछि म पनि खरिद गरेर लानेछु र तपाईँ पनि आउनुहोस्। नमस्ते सेवारो, आरामै हुनुहुन्छ?
नमस्ते सेवा हजुर। अहिलेसम्म आरामै सन्चै भन्नु पर्ला।
फेरि पनि हजुरहरू छतरबाट आउनुभयो धनकुटादेखि है?
हजुर, छतर धनकुटाबाट नै आएको हुँ।
के कस्तो व्यापार भई चलिरहेको छ त?
खै अहिले व्यापारहरू भन्नाले पनि अब अलिकति फाटाफुट्टा जस्तोहरू देखिएको छ। अलिकति अब हातैले बनिएको हुनाले हेलमेट भएकोले गर्दाखेरि अलिकति महँगो महँगो त भनिएको छैन, अब त्यही एउटा सिप र सिपले गर्दाखेरि अलिकति त्यो अलिक महँगो हुन गएको हो।
के भन्न चाहनुहुन्छ त हाम्रा दर्शकहरूलाई होइन, यो एक्सपोमा आउने दर्शकहरूलाई?
म चाहिँ के भन्छु भने अब हाम्रो स्वदेशमा बनेको जति पनि हाम्रो अब प्रोडक्ट्सहरू हुन्छ, अब हामीले चाहिँ यहीँ आफ्नो प्रोडक्ट्सहरू नै युज गरौँ। लाउने कुराहरूदेखि लिएर सबै खानेकुराहरू चाहिँ आफ्नो स्वदेशतिर नै विशेष रूपले चाहिँ हामीले चाहिँ प्रोत्साहन गरौँ र हामीले युज गरौँ। लाउने कपडाहरू पनि अब हामीले यहाँको अब जस्तै अब अर्ग्यानिक अब भनौँ न कच्चा मालहरू नेपालमा जति पनि पाइन्छ ती कच्चा मालहरू चाहिँ हामीले चाहिँ अब प्रशोधित गरेर आफ्नो ठाउँमा नै बनाएर चाहिँ हामीले चाहिँ अब सबैले नै हामीले चाहिँ प्रयोगमा ल्याउँ भन्ने चाहिँ हाम्रो चाहिँ विशेष अब दर्शक अब सबैजनालाई चाहिँ त्यो आह्वान गर्दछु। र अब यसमा चाहिँ अब विशेष खाडीहरू भयो, अल्लोकहरू भयो, अल्लोहरू चाहिँ अब जङ्गल जङ्गलमा प्रशस्त पाइन्छ। त्यसलाई अब प्रशोधित गर्नेहरू चाहिँ अब नेपाल सरकारले पनि विशेष नजरहरू पुर्याइदिए चाहिँ उपयुक्त हुन्थ्यो कि भन्ने कुराहरू पनि अब छ। तर अहिलेसम्म अब त्यो नजरहरू चाहिँ अलिकति कमी देखिएको छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल हजुर हजुर ल।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
के के पाउँछ यहाँ चाहिँ? के के छ यहाँ चाहिँ? के के गर्नुहुन्छ?
यहाँ चाहिँ भागवत गीताहरू छ होइन, अनि भगवानको सामानहरू छ, जस्तै लड्डु गोपालको ड्रेस भयो, क्रिङ भयो, धुप अगरबत्तीहरू भयो, इत्तर भयो, भगवानको सम्बन्धीको सामानहरू छ यहाँ।
साँझ साँझ पर्दै जाँदैछ तब तब मान्छेहरूको पनि भिडभाड बढ्दै जाँदैछ र यो साँझको समयमा जुन दर्शकहरूको पनि भिड देख्न सक्नुहुन्छ, तपाईँ पनि आउन सक्नुहुन्छ। अब केही समयपछि यता साङ्गीतिक कार्यक्रम पनि हुन्छ र साँझको समयमा विभिन्न राष्ट्रिय स्तरका र यहाँका कलाकारहरूको प्रस्तुति पनि यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बालबालिकाहरूको लागि खेल्नको लागि रोटेपिङ, त्यसै गरी विभिन्न यहाँ चाहिँ सासाना बालबालिकाहरूको लागि पनि छुट्टै यहाँ स्पेस राखिएको छ र आफ्ना बालबालिकाहरूलाई पनि यहाँ आएर चाहिँ यहाँले लिन सक्नुहुन्छ। यहाँ फोटो सेसन गरिरहनु भएको एकजना बहिनी पनि यहाँ मैले ठ्याक्कै भेटेँ। हजुरको शुभ नाम?
ऋषिका शङ्कर।
फेरि फेरि
ऋषिका शङ्कर।
कहाँदेखि आउनुभएको?
आठखोला।
कस्तो लागिरहेछ त मेला?
धेरै रमाइलो, म त पहिलोपल्ट आएको, राम्रो लाग्यो।
को कोसँग आउनुभएको हजुर? हजुर चाहिँ
मेरो हस्बेन्ड, नानी।
कस्तो रहेछ त यहाँभित्र छिर्दाखेरि चाहिँ?
कस्तो राम्रो लाग्यो त्यो।
अब आफू त आउनुभयो होइन, अब हस्बेन्ड अथवा नानीहरूसँग आउनुभयो होइन, अब छिमेकीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हाम्रो छिमेकीहरू पनि आउनुभएको छ सबैजना।
ए आउनु भएको छ है, ओके ल, ओके धन्यवाद, thank you. अनि मेला आउनु भएको छ, पुरा थकान भएर बस्नु भएको जस्तो छ त।
पुरा घुम्दा घुम्दा सामान लियो अनि बोकेर हिँड्दा हिँड्दा थकाइ लाग्यो अनि बिसाएको।
अनि कस्तो लाग्दैछ त मेला?
एकदम रमाइलो रमाइलो लागिरहेछ।
के उहाँहरू अलिकति बोल्न अनगनाइरहनु भएको छ। यहाँ हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो, कस्तो भइरहेछ त मेला?
एकदमै रमाइलो लागेको छ। लाइक अब यो जतिको लाइक अब पहिला पोहोर पालि विराट के अरे उता विराट नर्सिङ होमतिर भएको थियो, तर यो पालि हुँदाखेरि अझै लाइक यहाँको एडभान्स माहौल हेर्दाखेरि एकदमै भव्य लाग्यो, रमाइलो छ।
के भन्न चाहनुहुन्छ त तपाईँका अरू साथीभाइ अथवा छरछिमेकीलाई के भन्न चाहनुहुन्छ?
मेक स्योर टु भिजिट है, प्लिज है, प्लिज भिजिट। लाइक हुन्छ नि यहाँको रमाइलो रहल पहल चहल पहल सबै रमाइलो छ, प्लिज भिजिट।
समग्र रूपमा आजको भिडियो यहाँलाई के कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र अबको केही दिन मात्रै बाँकी छ विराट एक्सपो सम्पन्न हुनलाई र यो विराट एक्सपोको जुन तपाईँले अनुभव अथवा अवलोकन गर्न भने नभुल्नुहोला। र यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने देवराज भगतलाई पनि विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई पनि विशेष आभार प्रकट गर्दै अहिलेलाई म प्रेम देवान पनि यहाँहरूबाट बिदा चाहेँ। हस्त, नमस्ते।